साँच्चै नै पानी परिसकेपछि खुलेको तुलसीपुर हेर्न लायक देखिन्छ। सबैलाई नमस्ते। म यति बेला छु तुलसीपुर बजारमा। दशैं सुरु हुँदै गर्दा तुलसीपुर बजार उत्सवको रंगमा रंगिन थालेको छ। बजारमा मान्छेहरू दशैंको किनमेल गर्न भिडभाड छ भने कति पसलेहरूलाई भ्याइ नभ्याइ छ। दशैंको रौनक यतिमा मात्र सीमित रहँदैन। फेन्सी पार्लरदेखि पूजा पसलहरूमा पूजा सामग्रीहरू किन्ने भक्तजनहरूको पनि उत्तिकै बाक्लो उपस्थिति हुन्छ। यो दशैंको बेला विशेष गरी खैराबाङ मन्दिर दर्शन गर्न जाने भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको हुन्छ। त्यसै अनुरूप आज म तपाईलाई यो खैराबाङ मन्दिर दर्शनको यात्रामा सँगै जोड्ने प्रयास गर्नेछु। हामी सँगै मन्दिर दर्शन गर्नेछौँ र प्रार्थना गर्नेछौँ। थाहा छैन यो यात्रा मेरो लागि कति स्पेसल रहनेछ, तर तपाईहरूको हेर्ने आँखा र सुन्ने कानलाई मेरो आवाज र यो भिडियोबाट शीतल बनाउने भरपूर प्रयास गर्नेछु। सँगै जोडिनुहोला। सहरको कोलाहलबाट बाहिर निस्कँदै गर्दा बाटो खुल्ला हुन्छ अनि प्रकृति भोलेको भान हुन थाल्छ। हामी गाउँ, घर, खोला, पहाड छिचोल्दै बिस्तारै अगाडि बढ्दैछौँ। वसन्त ऋतुलाई विदाई गर्दै शरद ऋतुमा बिस्तारै प्रवेश गर्दैछौँ। साँझ बिहान थोरै चिसो महसुस हुन थालेको छ। पोहोर साल बाकस, सुटकेस र दराजमा राखेका ज्याकेट, स्वेटरहरू बिस्तारै निक्लिँदैछन्। दशैंको सुगन्ध सहर, गाउँ, टोल तथा देशैभरि फैलन थालेको छ। आफ्नो पढाइ जागिरले गर्दा सहर पसेका र सुनौलो भविष्य कोर्न परदेश गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू घर सम्झेर गाउँको रमझममा रमाउन केही दिन भए पनि फर्कन थालेका छन्। लाहुरे दाई दशैं बिदामा आउँदा लाहुरेनी भाउजू मुसुमुसु हाँस्दै भित्र र बाहिर गरेको कहाँ सजिलै भुल्न सक्छौँ र। भर्खरै परेको झरीले होला बाटो त्यति राम्रो थिएन, हिलाम्मे थियो, तर जोस भने उस्तै देखिन्थ्यो, अनवरत रूपमा अगाडि बढ्ने। धेरैजसो बाटोको स्थिति राम्रो थिएन, तर कतै प्रकृतिको सुन्दरता र नजिकै चरीको चिरबिर आवाजले मन शान्त पारिरहेको थियो र अगाडि बढ्ने प्रेरणा पाइरहेको थिए। केही मिनेटको खराब बाटोको चढाइपछि फेरि पनि पिच बाटोले हामीलाई अङ्कमाल गर्छ र महसुस हुन्छ कि हामी कपुरकोट नजिक आइपुगेका छौँ। कपुरकोट नजिक पुग्दै गर्दा पहाडी दृश्य अझै निखारिँदै जान्छ। उचाइले हावा चिसो लाग्न थाल्छ, तर खैराबाङ भगवतीको शरणमा जाँदैछु भनेर सम्झँदा न्यानो महसुस हुन्छ। यो यात्रा मेरो लागि केवल यात्रा मात्र थिएन, यो त एक भक्ति र संस्कारको अनुभूति पनि थियो। मैले मजाले रमाइरहेको थिएँ यात्रामा। कपुरकोटबाट क्रस गरिसकेपछि यात्राको सफर टप टु बटम जस्तै झरेको जस्तो लाग्दै थियो। कपुरकोटदेखि श्रीनगरको यात्रामा बाटो धेरै लामो त होइन, तर मलाई गहिरो लाग्थ्यो। प्राकृतिक सुन्दरता, शान्ति र सोचको बाटो। यात्रा गर्दै गर्दा कतिबेला सूर्यास्तको समय पनि भइसकेको रहेछ। पारीबाट रातो घामको झुल्को कतै टाढा डाँडामा भएको महसुस थियो। झिसमिसे साँझ भएकोले यस्तो लाग्थ्यो चराहरू आफ्नो गुडतर्फ फर्कँदैछन्। गाउँका खेतबारी सुस्ताउँदै थिए। करिब 3 घण्टाको बाइक यात्रापछि श्रीनगर नजिक पुग्नै लागेका थियौँ। झमक्कै साँझ परिसकेको थियो।
गाडीको हेडलाइट र घरमा बत्तीको झिलिमिली देखिन थालेको थियो र अब थाकेको शरीर बिसाउनको लागि होटेल जानुपर्ने थियो। मिरमिरे बिहानीसँगै 3:30 बजे उठेर नुहाई धुवाई गरी होटेलको बसाइलाई बिट मार्दै फेरि हाम्रो यात्रा सुरु गर्छौँ र उकालो सफर सुरु हुन्छ। बाटोमा दर्शनको लागि जाने भक्तजनहरू र छोडेर फर्किने गाडीहरू देखिन थालेका थिए। करिब 25 मिनेटको यात्रापछि मन्दिर पुग्छौँ र पार्क गरिएका गाडीहरू प्रशस्तै थिए। पूजा पसलहरू बिस्तारै खुल्न थालेका थिए र मैले पनि पूजाको लागि सामग्री किन्ने।
टोकरी फिर्ता गरिदिनुपर्छ, टोकरी पर्दैन।
टोकरीमा सामान त उही त होला।
एउटै हो, त्यो टोकरी फिर्ता गर्ने हो, टोकरी पर्दैन।
टोकरीमै।
मन्दिरको सिँढीहरू चढ्दै गर्दा शरीरमा छुट्टै भक्तिको अनुभूति र मौनता थियो। तर अगाडि जाँदा हामीभन्दा धेरैजना लाइन लाग्न सक्नु भएको थियो। 1.5 घण्टा लाइन बसिसकेपछि 6:30 बजेतिर पूजाको लागि गेट खुल्छ र सबैमा हर्ष साउँछ। कति पनि ढिला नगरी पूजाको लागि फेरि लाइन सुरु हुन्छ र म पनि पूजाको लागि लाइनमा बस्छु। मन्दिरको मुख्य भागमा भिडियो खिच्न मनाही रहेछ र मैले पनि आफूले पूजा गरिसकेर बाहिर निस्किए। र नेपालमा धेरै ठाउँमा भगवतीका विभिन्न स्वरूपमा पूजा गरिन्छ, जसमध्ये गढीमाई बारा, मनकामना गोर्खा र पाथिभरा ताप्लेजुङ सँगै खैराबाङ भगवती सल्यान। यो मन्दिर सल्यान जिल्लाको शारदा नगरपालिका 11 खैराबाङमा अवस्थित ऐतिहासिक तथा धार्मिक महत्त्वको मन्दिर हो। यो मन्दिर शक्तिपीठ मध्येको एक मानिन्छ। मन्दिर पहाडी भूदृश्यमा अवस्थित छ। वरिपरि हरियाली पहाडहरू छन्। यस्तो लाग्छ यस मन्दिरको महत्त्वले प्राकृतिक शान्ति र शक्तिभाव, भक्तिभाव दुवैलाई प्रेरित गर्दछ भने धार्मिक महत्त्व यो मन्दिर 501 वर्ष पुरानो इतिहास बोकेको मानिन्छ। स्थानीय विश्वास अनुसार यो शक्तिपीठ मध्येको एक हो। विशेष गरी दशैंको समयमा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म हजारौं भक्तजनहरू दर्शन गर्न आउँछन्। धेरैजसो सल्यान, दाङ, नेपालगञ्ज, सुर्खेत, जाजरकोट, रुकुम, रोल्पा तथा भारतबाट पनि श्रद्धालुहरू आउने गर्दछन्। प्यागोडा शैलीमा स्थापना भएको मन्दिर पुनर्निर्माणको अवस्थालाई पुरानै ढाँचामा कायम राख्ने योजनामा निर्माण भएको देखिन्छ। यो शैलीले मन्दिरलाई पारस्परिक नेपाली हिन्दू मन्दिरहरूको आफ्नै पुरानै कलात्मक महत्त्व दिन्छ। तर 80 लाख रुपियाँको बजेटमा पुनर्निर्माण गरिएको भए तापनि पछिल्लो समय निर्माण रोकिएको छ, तर भक्तिको धार कहिल्यै रोकिएको छैन। मन्दिरभरि धूपबत्तीको सुगन्ध, घन्टीको आवाज र भक्तजनहरूको लाइन देख्दा यस्तो लाग्छ खैराबाङ भगवती मन्दिर केवल एक धार्मिक स्थल मात्र होइन, यो भक्तिको केन्द्र, प्रकृतिको काख र संस्कारको प्रतिनिधि हो। आन्तरिक शक्ति, प्राकृतिक सौन्दर्य र साँचो श्रद्धा आस्था खोज्न बिना मोह निस्वार्थ भावना बोकेर भगवतीको शरणमा आउँछन् भक्तजनहरू। न त कुनै उच नीच, न त धनी, न त गरिब, न कुनै भेदभाव बिना माता भगवतीले सबै धर्मावलम्बीहरूलाई आफ्नो काखमा शरण दिनुहुन्छ। सायद यही नै त होला भगवान र हामी मान्छे बीचको कनेक्सन। त्यसैले त होला मानिसहरू भगवतीप्रति आस्था, भगवानप्रतिको श्रद्धा र भक्ति प्रकट गर्न भगवतीलाई शक्तिशाली देवी मान्छन्।
जसले भक्तजनहरूको सुख दुःख सुन्छिन् भन्ने जनविश्वास छ। त्यसैले धेरै मानिसहरू आफ्नो मनोकामना पूरा होस् भनेर भगवतीको दैलोमा शिर निहुराएर प्रार्थना गर्छन् र मनोकामना पूरा गर्न र पूरा भएपछि आफूले गरेको भाकल बाचा अनुसार पूजा, बलि वा चढावा दिन्छन्। सयौं भक्तहरूको भिडबाट केही तल जब म बल हान्ने ठाउँतिर जानको लागि कदम बढाउँछु, त्यहाँ एक अलग खालको मौनता पाउँछु। फेरि सोध्छु, एकछिनपछि त्यही स्वर हुनेछ, त्यही सरावा हुनेछ बलिको। खैराबाङ भगवतीको शक्तिको बारेमा जान्न वा शब्दमा बयान गर्न धेरै गाह्रो भयो मलाई। यति कपीको पानामा भगवतीको सुन्दरता, शक्ति र भक्तिको जति नै प्रशंसा गरे पनि अपुरो हुँदो रहेछ। भावनामा बग्दै जाँदा घर फर्कने समय पनि भइसकेछ। आफ्नो दुई पाङ्ग्रे गाडी पार्किङतिर जाँदै गर्दा धेरै शब्दहरूले लखेटिरहेका थिए मलाई। भगवती केवल पूजा गर्ने मूर्तिमा मात्र होइनन्, उनी त हाम्रो मनमा भएको भय हटाउने शक्ति हुन्। जब जीवनमा अन्धकार आउन थाल्छ, जब हाम्रो आत्मबल कमजोर हुन्छ, त्यो बेला भगवानप्रतिको आस्था एक दीप बनेर उज्यालो छर्दो रहेछ। यी सयौं भिडहरूलाई हेर्छु, यो भिड कुनै हडतालको थिएन, यो त केवल श्रद्धा, भक्ति र परम्पराको पालना थियो। थाहा छैन, यस्तो लाग्छ केही त छ यो माटोमा, केही त छ यो हावामा, केही त छ यो मन्दिरमा, केही त छ भगवतीको शक्तिमा, जो धेरै जिल्लाको सयौं भिडलाई पनि यो मन्दिरको आकर्षणले तानिरहेको छ। बस एक आस्था, आशा, एक भरोसाले सबै भक्तजनलाई बचाइरहेको छ। केही त कारण छ अनेक खालका मान्छेलाई मिलाइरहेको छ। केही त कारण छ यहाँ भिडमा पनि एक शान्तिको आभास छ। तपाईहरू सबैलाई भगवतीको आशीर्वादले भरिपूर्ण पारिदिनेछ। बस यसलाई महसुस मात्र गर्न सकिन्छ। See you next time with new video. Till then, take care. Bye bye.